आयको तुलनामा व्यय धेरै भएपछि मुलुकको बाह्य क्षेत्र नकारात्मक अवस्थामा छ। घट्दो रेमिट्यान्स, बढ्दो व्यापार घाटा र प्रत्यक्ष विदेशी लगानीको न्यून आप्रवाहले मुलुकको शोधानान्तर स्थिति 6.5 अर्ब रुपैयाँ ऋणात्मक भइरहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। पुँजी निर्माण कमजोर देखिन्छ, उत्पादकत्वमा पनि समस्या नै छ। यस्तो अवस्थामा वित्तीय अनुशासन कायम गर्दै खर्च र राजस्वको सन्तुलन मिलाउनु, आर्थिक सुशासन कायम गर्नु र उत्पादकत्व बढाउनु नयाँ अर्थमन्त्रीका लागि चुनौतीपूर्ण भएको अर्थतन्त्रका जानकारहरू बताउँछन्।
15 गते संसदमा बजेट प्रस्तुत गरिसक्नुपर्ने अवस्था छ। फागुनभित्र प्रदेशहरूलाई अनुदान सम्बन्धी एउटा सिलिङ भनौँ, एक चाहिँ स्रोतको चाहिँ नि सीमा पनि पठाउनु पर्ने अवस्था छ। सङ्घीयताको कार्यान्वयन गर्नुपर्ने अवस्था एकातिर, अर्कातिर हिजोका राष्ट्रिय गौरव समेतका र प्राथमिकतामा परेका आयोजनाहरूलाई पनि निरन्तरता दिनुपर्ने अवस्था र जनताको आकांक्षा अनुसार नयाँ परियोजनाहरू पनि अगाडि बढाउनु पर्ने अवस्था।
आगामी आर्थिक वर्षमा बजेट 4 अर्ब रुपैयाँले थपिने बताइन्छ। यस्तो अवस्थामा बजेटको उपयुक्त विनियोजन र स्रोतको खोजी पनि अर्थमन्त्रीका लागि ठूलै चुनौतीका रूपमा देखिएको छ। अर्कोतिर सरकारले निजी क्षेत्रसँग सहकार्य प्रभावकारी बनाउने बताए पनि त्यस्तो हुन सकेको छैन। त्यसैले विगतका धेरै अर्थमन्त्री र उद्योगीबीच खासै राम्रो सम्बन्ध नभएको पाइन्छ। राजस्व अनुसन्धानदेखि वित्तीय क्षेत्रमा देखिएको तरलतासम्मका विषयले अर्थमन्त्री र उद्योगी व्यवसायीबीच टसल हुने गरेको छ। तर यसपटक भने अर्थतन्त्र र उद्योगीलाई बुझेका अर्थमन्त्री आएकाले केही सहज हुने उद्योगीहरूको अपेक्षा छ।
हामी निजी क्षेत्र एकदमै उत्साहित छौँ। एउटा अनुभवी अर्थमन्त्री आउनुभएको छ र अनुभवी अर्थमन्त्री जसले चाहिँ अर्थतन्त्रलाई बुझेको, चुनौतीहरू बुझेको, निजी क्षेत्रको होइन आर्थिक विकासको लागि कस्ता किसिमका आधार चाहिन्छ भन्ने कुरा उहाँले सम्पूर्ण हामीले मलाई लाग्छ बुझाउनै पर्दैन। त्यसले गर्दाखेरि निजी क्षेत्रको आशा पनि उहाँसँग चाहिँ धेरै आशा र अपेक्षा पनि राखेको छ। त्यो पनि एउटा चुनौतीपूर्ण छ होइन।
अनुगमन गर्नेको नाममा एउटा अलिकति हामीलाई लाग्छ अनरिजनेबल तरिकाले गरिरहेको छ। यो दुईटा चाहिँ हाम्रो प्रायोरिटी रहेको छ यो सर्ट टर्ममा। मन्त्रीज्यू, अब यो चाहिँ समाधान गर्नु पर्ला जस्तो लाग्छ।
उद्योगीको यो आशा पनि अर्थमन्त्रीका लागि चुनौती नै रहेको अर्थविदको भनाइ छ, किनकि उद्योगीले भनेका कुरा कार्यान्वयन गर्न नीतिगत समस्या थुप्रै छन्। नवनियुक्त अर्थमन्त्री खतिवडा यी सबै चुनौतीबारे ज्ञात हुनुहुन्छ, तर मूल सफा नगरी खोला सफा नहुने भन्दै उहाँले मूलबाटै काम सुरु गर्ने बताउनु भएको छ।
यो बेच्ने किन्ने छापा मार्ने यो चाहिँ के भन्छ मेरा बिरालो र मुसाको खेल चलिराखेको छ, त्यो मलाई पनि थाहा छ। तर म के कुरामा चाहिँ ढुक्क छु, के कुरामा म चाहिँ विश्वस्त छु भने मुहान सफा नगरी तल इन्ड पोइन्टमा हामीले त्यो सफा गरेर हुँदैन। उपभोक्ताकोमा गएर हामीले छापा मार्ने भनेको इन्डमा हो, त्यो इन्डको लेभलबाट हुँदैन, यसको मुहानबाट सुरु गर्नुपर्छ।
निर्वाचनका बेला वाम गठबन्धनले घोषणा गरेका कैयौं योजनाहरू नयाँ अर्थमन्त्रीका चुनौती नै हुन्। ती सबै घोषणालाई कार्यान्वयन गर्न अनौपचारिक अर्थतन्त्रलाई रोक्ने, राजस्व चुहावट घटाउने र लगानीको वातावरण बनाउने हो भने भोलिका दिन राम्रा रहेको अर्थ मामिलाका विज्ञहरू बताउँछन्।